पहिलो प्रश्न हेर्नुहोस् त, एउटा पसलेले, स्क्रिनमा पढ्नु होला, एउटा पसलेले प्रति किलोग्राम रु 120 का दरले 180 केजी स्याउ किनेछ। ती स्याउमध्ये 40% स्याउलाई प्रति किलोग्राम रु 150 का दरले बेच्यो। उसले सबै स्याउ बिक्री गरेर समग्रमा रु 3780 नाफा गर्नु छ भने बाँकी स्याउलाई प्रति किलोग्राम कतिका दरले बेच्नुपर्छ? प्रश्न छ। यस्तो प्रश्नहरू सोधिराखिने हुन्छ, नाफा नोक्सान सम्बन्धीको प्रश्न। र यसको एन्सर कति निकाल्नु भएको थियो यसो कमेन्टतिर लेख्नु भए पनि हुन्छ। यहाँ क्लासमा आउनु भएले कति निकाल्नु भएको थियो यसको एन्सर हामी चाहिँ यहाँ सल्भ गरौँ न, कति निकालियो भनेर हेरौँ, कति आउँदो रहेछ भनेर हेरौँ। सुरुमा यहाँ लेखौँ, यहाँ भनेर लेखियो। यसको लागि के गर्नु पर्यो त? समग्रको एसपी पनि निकाल्नु पर्यो, समग्रको सिपी पनि निकाल्नु पर्यो, अनि त्यसपछि बनिहाल्छ। पहिले के गरिन्छ त? जम्मा क्रय मूल्य भनेर निकालिन्छ। जम्मा क्रय मूल्य र क्रय मूल्यलाई जनाउने तपाईँले सिपीले, सिपी is equals to रु 120 का दरले 120 इन्टु 180 केजी स्याउ किनिएको। अब यो गुणन गर्दा कति भेटिन्छ? अलिक तल्लो लाइनमा लेखेँ है, पख्नु होला, यसलाई अलिकति तल्लो लाइनमा लेखेँ, यहाँनिर स्पेस किन राखिराख्नु भनेर यतापट्टि नै ठाउँ बनाउन खोजेँ। जम्मा क्रय मूल्य सिपी is equals to रु 120 का दरले इन्टु 180 केजी, यो दुईटा गुणन गर्दा हामीलाई कति दिन्छ? 12 इन्टु 18 भनेको त 216 भयो, 216 पछि दुईवटा जिरो, 21,600 दियो। अब त्यसपछि भनेको अब 40% स्याउलाई बेच्यो भनेपछि 40% स्याउ is equals to कति हो त्यो निकाल्नु पर्यो। 40% स्याउ is equals to 180 केजीको 40%, 180 केजीको 40%। अब यो प्रतिशत हटाउनलाई हामीले 100ले भाग गरेर देखायौँ। यो प्रतिशत हट्यो, 0 र 0 काट्यो, 0 र 0 काट्यो, 18 चौको 72 केजी भयो। अब यो 72 केजीलाई कसरी बेच्यो अरे? प्रश्नले के भन्छ? 72 केजीको लागि 150 का दरले बेचिया छ, हैन? अड्केर आइरहेको छ भन्नुहुन्छ बर? छैन अड्केको, हेर्नु होला। अब 72 केजीको जम्मा बिक्री मूल्य भन्नुहोस् यहाँ, 72 केजीको जम्मा बिक्री मूल्य भनेर त्यो निकालिदिनुहोस्। 72 केजीको जम्मा बिक्री मूल्य रु कतिका दरले, यसलाई SP1 भन्नु न, यहाँनिर आएर SP1 रु 150 का दरले रु 150 इन्टु 72, यो गुणन गर्नुहोस् त कति आउँछ, यसो कमेन्टतिर लेख्नुहोस्। 150 इन्टु 72 गर्दा कति दियो त? 10,800। ल धन्यवाद, 10,800 लेखिदिइसक्नुभयो। अब बिक्री हुन बाँकी स्याउ भनेर निकाल्नुपर्छ यहाँ। बिक्री हुन बाँकी स्याउ, बिक्री हुन बाँकी स्याउ is equals to कति केजी हो त्यो निकाल्नु। अब टोटल किनेको 180 केजी थियो, त्यो मध्येमा 72 केजी त बेचिसक्यो नि त, त्यो 72 केजी घटाइदिउँ। यो घटाउँदा हामीलाई दिन्छ कति त? यो घटाउँदा 180बाट 72 घटाउँदा 108 केजी अरे। ल धन्यवाद, 108 केजी अरे, धन्यवाद, 108 केजी। अब 108 केजीलाई चाहिँ कतिका दरले बेच्ने भने हो कि त्यही चाहिएको छ। अब के भन्नुहुन्छ भने 108 केजीको प्रति केजी बिक्री मूल्य भनेर लेख्नुहुन्छ पहिला। 108 केजीको प्रति केजी बिक्री मूल्य, 108 केजीको प्रति केजी बिक्री मूल्य is equals to रु एक्स मानु भन्यो। यो मानेपछि अब 108 केजीको जम्मा बिक्री मूल्य भन्नुहोस्। 108 केजीको जम्मा बिक्री मूल्य, 108 केजीको जम्मा बिक्री मूल्य is equals to रु एक्स इन्टु 108 गर्नुपर्ने हुन्छ। यति गर्दा हामीलाई 108x भनेर आयो। दुई पटक बेच्नु थियो बेचिसक्यो, दुई पटक बेच्नु थियो बेचियो।
अब प्रश्नले के भनेको छ, प्रश्नको कुरामा जाउँ। प्रश्न अनुसार भनेर लेखौँ, समग्रमा त्यति नाफा भनेको छ। प्रश्न अनुसार भन्ने न यहाँनिर आएर प्रश्न अनुसार हामीलाई प्रश्नले भनेको नेक्स्ट स्लाइड खाली सर, खाली रहेछ, नेक्स्ट स्लाइडमै जाउँ न त, यही नेक्स्ट स्लाइडमै लेखौँ न त, प्रश्न अनुसार भनेर लेखौँ है, किन त्यहाँ साँगुरो बनाउनु। प्रश्नले हामीलाई के भनेको छ भने जम्मा बिक्री मूल्य is equals to भनेको छ। जम्मा बिक्री मूल्य is equals to, जम्मा बिक्री मूल्य SP is equals to CP plus कति नाफा, रु नाफा कति 3780 नाफा अरे, सिपी प्लस रु 3780 थपिएर आयो। अब जम्मा बिक्री मूल्य भन्ने ठाउँमा हामीसँग SP1 plus SP2 is equals to CP भनेको हाम्रो यहाँ 21,600 प्लस रु 21,600 प्लस रु 3780, यो जोड्नुपर्ने हुन्छ। अब SP1 र SP2 कति कति आएको राखेर, SP1 मा 10,800 आएछ, SP2 भनेको 108x आएछ, 108x आएछ। यो 10,800 SP1 को ठाउँमा रु 10,800 प्लस यो भनेको 108वटा एक्स इक्वल्स टु यता जोड्नुपर्ने हुन्छ। यो 21,600 र 3,780 जोड्दा कति दिन्छ त्यो पनि कमेन्टमा लेख्नुहोस् त, कति दिँदो रहेछ। और त्यसपछिको स्टेपमा 108वटा एक्स is equals to 25,380, धन्यवाद, 25,380 दियो। 25,380बाट हामीले यो 10,800 घटाएर देखाउँछौँ र यो घटाउँदाको मान पनि लेखौँ। मसँग यहाँ क्यालकुलेटर भएन, यो सल्भिङ भएको हुनाले क्यालकुलेटर प्रयोग गर्न दिन्छ, त्यो कुरा चाहिँ ढुक्क छ तपाईँहरूलाई। 14,580, धन्यवाद। 14,580लाई 108ले भाग गर्नु पर्यो। 14,580 भागा 108, therefore x is equals to रु 135 पनि लेखिसक्नु भएको छ, ल धन्यवाद, 135। र निष्कर्षमा लेखियो देयरफोर बाँकी स्याउलाई प्रति केजी रु 135 का दरले बेच्नुपर्छ। बाँकी स्याउलाई प्रति केजी रु 135 का दरले बेच्नुपर्छ। यसरी बनाइयो है। यति गरेपछि तपाईलाई 5मा 5 मार्क्स ढुक्कले दिन्छ। अब तपाईलाई अलि लङ क्वेसन जस्तो लाग्यो होला, सोध्छ यतिको लामो पनि, 5 मार्क्समा यतिको लामो किन सोध्ला भन्ने लाग्ला, तर सोध्छ। कहिलेकाहीँ एकदमै छोटो प्रश्न पनि सोधेको हुन्छ र कहिलेकाहीँ अलि लामो प्रश्न पनि सोध्छ। तपाईहरुले टाइम म्यानेज चाहिँ आफ्नो तरिकाले गर्नुपर्छ। म्याथमा मात्रै अड्केर बसेर पनि हुँदैन, अरू पार्ट पनि लेख्दै जानुपर्ने हुन्छ। म्याथमा चाहिँ सकेसम्म चाँडो टाइम भ्याउने गरी गर्ने। एकपटक रिकल गरौँ, प्रति किलोग्राम रु 120 का दरले त्यति केजी स्याउ किन्यो, अनि 40% स्याउलाई प्रति किलोग्राम 150 का दरले बेच्यो। सबै स्याउ बिक्री गरेर समग्रमा त्यति नाफा गर्नु छ, बाँकी स्याउलाई प्रति किलोग्राम कतिका दरले भने हो। यसमा चाहिँ जम्मा क्रय मूल्य रु 120 का दरले इन्टु 180 गरेपछि 21,600 भयो। त्यसपछि 40% स्याउ भनेको 180 केजीको 40% हट्यो, 0 0 काट्यो, 72 केजी रहेछ। 72 केजीको जम्मा बिक्री मूल्य SP1 भनेको रु 150 का दरले इन्टु 72 गरेपछि 10,800 भयो। बिक्री हुन बाँकी स्याउ भनेको चाहिँ 180 केजी मध्येमा बेचिसकेकोलाई घटायो 108 केजी। अब यति नै स्याउलाई प्रति किलोग्राम कतिका दरले बेच्ने भने नि त, 108 केजीको प्रति केजी बिक्री मूल्य रु एक्स मान्नु भनेपछि 108 केजीको जम्मा बिक्री मूल्य रु एक्स इन्टु 108 108 एक्स भयो। अनि प्रश्नले के भनेको छ त्यतापट्टि गयौँ, प्रश्न अनुसार जम्मा बिक्री मूल्य सिपीमा त्यति नाफा थपिएर आउने बिक्री मूल्य, जम्मा बिक्री मूल्यमा SP1 plus SP2 हो, यहाँनिर मैले 1 लेखाएको छु, SP2 हो यो, SP1 plus SP2 मान राख्यौँ। SP1 मा 10,800 थियो, SP2 मा 108 एक्स थियो, यो पछाडि गएर घट्यो।
अनि गर्दै जाँदा 153, त्यही नै निष्कर्ष लेखियो।